स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा र आज भने म तपाईहरुको माझ 25% आन्तरिक बढुवा परीक्षाको लागि अति महत्त्वपूर्ण विषयगत प्रश्न उत्तर लिएर आएको छु। आजको सामग्री प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको द्वितीय तथा प्रथम श्रेणीको लागि अति नै महत्त्वपूर्ण हुनेछ। तपाईको पहिलो प्रश्न छ, नेपालको संविधानले शिक्षालाई नागरिकका मौलिक हक अन्तर्गत राखी आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य र निशुल्क बनाएको कुरा उल्लेख गरेको छ। संवैधानिक प्रावधान अनुसार आधारभूत तहको शिक्षालाई अनिवार्य र निशुल्क बनाउन के कस्ता चुनौतीहरू देख्नुहुन्छ? उक्त चुनौतीलाई सम्बोधन गर्न के गर्न सकिएला, उपायहरू उल्लेख गर्नुहोस् भनेर यस्तो प्रश्न आएको छ। यो चाहिँ 80 सालमा आएको प्रश्न हो। नेपालको संविधानले शिक्षालाई नागरिकका मौलिक हक अन्तर्गत राखी आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य र निशुल्क बनाएको कुरा उल्लेख गरेको छ। कतिपय कुराहरू हामी प्रश्न राम्रोसँग बुझ्न सक्यौँ भने पनि लेख्न सहज हुन्छ। अनि अर्को छ, संवैधानिक प्रावधान अनुसार आधारभूत तहको शिक्षालाई अनिवार्य र निशुल्क बनाउन के कस्ता चुनौतीहरू देख्नुहुन्छ? चुनौती सोध्यो होइन, र उक्त चुनौतीलाई सम्बोधन गर्न के गर्न सकिएला, यसमा दुईवटा प्रश्न छन् खास गरी। अब हेरौँ, परिचयमा छ, नेपालको संविधान 2072 को धारा 31 ले शिक्षालाई नागरिकको मौलिक हकका रूपमा स्थापित गरेको छ, तपाईँलाई थाहा नै छ। यस अन्तर्गत प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने र राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हकको व्यवस्था गरिएको छ। संविधानमा जे भनेको छ त्यो चाहिँ एक लाइनमा लेख्दा ठिक हुन्छ। यो संवैधानिक प्रावधान नागरिकलाई शिक्षित, सक्षम र प्रतिस्पर्धी बनाउँदै समृद्ध राष्ट्र निर्माण गर्ने दिशामा एक महत्त्वपूर्ण कदम हो। यद्यपि यसको पूर्ण कार्यान्वयनमा अनेकौं चुनौतीहरू विद्यमान छन् भनेर यसरी थोरै पृष्ठभूमि चाहिँ लेख्नुपर्छ। अब चाहिँ आधारभूत शिक्षालाई अनिवार्य निशुल्क बनाउन देखिएका चुनौतीहरू। भौगोलिक विकटता, दुर्गम तथा हिमाली क्षेत्रहरूमा विद्यालयको पहुँच अझै पनि सहज छैन। बालबालिकाहरूले घन्टौँ हिँडेर विद्यालय जानुपर्ने बाध्यताले गर्दा विद्यालय छाड्ने दर पनि बढी छ। यसरी अनिवार्य शिक्षाको चाहिँ चुनौतीको रूपमा देखियो। अनि दोस्रो चुनौतीमा चुनौती छ अथवा समस्या छ आर्थिक विपन्नता। गरिबीको कारण धेरै अभिभावकहरू आफ्ना बालबालिकालाई विद्यालय पठाउनको सट्टा आय आर्जनका लागि श्रममा लगाउन बाध्य छन्। गरिबीले गर्दाखेरि अझै पनि कतिपय अवस्थामा यस्तो अवस्था छ। निशुल्क शिक्षा भनिए पनि कापी, कलम, पोसाक, भर्ना, परीक्षा शुल्क जस्ता शैक्षिक सामग्रीको खर्च जुटाउन नसक्नु चाहिँ अर्को समस्या हो। यसले पनि अनिवार्य निशुल्क शिक्षामा एउटा प्रश्न उठाएको छ। अनि अर्को छ सामाजिक सांस्कृतिक बाधा अडचन। लैङ्गिक, जातीय वा वर्गीय विभेदका कारण कतिपय हैन विभिन्न विभेद छ समाजमा। लैङ्गिक, जातीय, सांस्कृतिक विविध कारणले छोरीहरू, दलित तथा सीमान्तकृत समुदायका बालबालिकाहरू अझै पनि शिक्षाको मूलधाराबाट बाहिर छन्, मूलधाराबाट अझै पनि बाहिर भएको अवस्था छ। बालविवाह पनि अर्को प्रमुख चाहिँ समस्या हुन सक्छ। त्यसै गरी अर्को छ गुणस्तरको अभाव। अनिवार्य र निशुल्क शिक्षाको पहुँच बढे पनि शिक्षा गुणस्तर चाहिँ कमजोर भएको जुन अहिले चाहिँ बढी गुनासो सुनिन्छ र अभिभावकहरू निजी विद्यालयतर्फ आकर्षित हुने र सामुदायिक विद्यालयप्रति विश्वास घट्दै गएको पनि अवस्था छ। चाहिँ जुन सामुदायिक विद्यालयलाई मात्रै अनिवार्य तथा निशुल्क शिक्षा चाहिँ प्रावधान सुनिश्चित गरिएको छ, तर निजी विद्यालयतर्फ विद्यार्थी बढ्ने र सामुदायिकमा घट्दो क्रम छ। अर्को छ स्रोत साधनको कमी। आवश्यक भौतिक पूर्वाधार पर्याप्त तथा दक्ष जनशिक्षक र शैक्षिक सामग्रीको अभावमा संवैधानिक प्रावधानलाई व्यवहारमा उतार्न चाहिँ कठिन भएको छ। स्रोत साधनको कमी छ, बजेटको कमी छ। जुन निशुल्क अनिवार्य निशुल्क शिक्षा कानुनमा भने तापनि व्यवहारमा चाहिँ यो चाहिँ सुनिश्चित गर्न गाह्रो छ। अब चुनौती समाधानका उपायहरू हेरौँ। सम्बोधन गर्न के कस्ता उपायहरू हुन सक्छन्? लगानी वृद्धि गर्ने। पहिले चाहिँ शिक्षा क्षेत्रमा कुल बजेटको न्यूनतम 20% लगानी सुनिश्चित गरी भौतिक पूर्वाधार निर्माण, शिक्षक दरबन्दी मिलान र प्रविधिको विकासमा जोड दिनुपर्छ। यसै दरबन्दी मिलानलाई त्यसै गरी प्रविधिको संरचनाहरू बनाउनमा जोड दिनु। भौतिक पूर्वाधार पनि कतिपय अवस्थामा कम छ, यो चाहिँ गर्नुपर्छ। दोस्रोमा अभिभावक लक्षित कार्यक्रमहरू, गरिब तथा विपन्न अभिभावकहरूका लागि आय आर्जनका कार्यक्रम सञ्चालन गर्ने र शिक्षाको महत्त्वबारे जनचेतना फैलाउनु आवश्यक छ। अनि अर्कोमा छ विद्यार्थी प्रोत्साहन कार्यक्रम, दलित सीमान्तकृत समुदाय र छात्राहरूका लागि विशेष छात्रवृत्ति, दिवा खाजा र अन्य प्रोत्साहनमूलक कार्यक्रमहरूको प्रभावकारी बनाउने।
दिवा खाजा छ, तर यसलाई अझै पनि प्रभावकारी हुन सकेको छैन। छात्रवृत्ति छ, अझै पनि लक्षित वर्गले छात्रवृत्ति पाउन सकेको अवस्था देखिएको छैन। यी सबैलाई सम्बोधन गर्नुपर्ने हुन्छ, यसरी लेख्नु होला। अर्को छ अब गुणस्तरमा सुधार भन्ने कुरा यो छ। शिक्षकहरूलाई नियमित तालिम, आधुनिक शिक्षण विधि प्रविधिको प्रयोग, निरन्तर मूल्याङ्कन प्रणालीमा अझै व्यवस्थित गर्ने, यसो गर्दै शिक्षा गुणस्तरमा अभिवृद्धि गर्नुपर्छ। स्थानीय तहको सक्रियता, स्थानीय सरकारकै अहिले मातहतमा माध्यमिक तहसम्म माध्यमिक शिक्षा रहेको हुँदा स्थानीय सरकारले आफ्नो क्षेत्रभित्रका विद्यालय नआएका बालबालिकाको तथ्याङ्क सङ्कलन गरी उनीहरूलाई विद्यालयमा पठाउनको लागि, विद्यालयमा भित्राउनको लागि कानुनी तथा प्रोत्साहनमूलक व्यवस्था लागू गर्नुपर्छ। यसरी तपाईँ लेख्न सक्नुहुन्छ। निष्कर्षमा फेरि संविधानले प्रत्याभूत गरेको अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाको हकलाई साकार पार्न केवल नीतिगत व्यवस्था मात्र पर्याप्त छैन। यसका लागि तिनै तहको सरकार, अभिभावक, शिक्षक, नागरिक समाजबीच, समाजसेवी, शिक्षाप्रेमी, राजनीतिक दलहरूबीचमा बलियो सहकारी र प्रतिबद्धता आवश्यक छ। चुनौतीहरूको उचित पहिचान गरी लक्षित कार्यक्रमहरू सञ्चालन गर्न सके मात्र शिक्षित र समृद्ध नेपालको परिकल्पना चाहिँ साकार हुन सक्छ भनेर यसरी लेख्नुहोला। अर्को छ प्रश्न नम्बर 2 मा हेरौँ। नेपाल एक विविधतायुक्त विशेषता भएको मुलुक हुँदा कक्षा कोठामा भाषिक, सामाजिक सिकाइ क्षमता, बौद्धिकता लगायतका पक्षहरूमा विविधतायुक्त विद्यार्थीलाई सम्बोधन गर्नुपर्ने हुन्छ। यस्ता विविधतालाई सम्बोधन गर्दा कक्षा कोठामा आइपर्ने समस्याहरूको समीक्षा गर्दै समाधानका लागि उपयुक्त रणनीतिको बारेमा चर्चा गर्नुहोस् भन्ने यो प्रश्न छ। यसले के भनेको छ भने विविधतायुक्त विशेषताबाट आएका बालबालिकाको कक्षा कोठामा के कस्ता समस्याहरू आउन सक्छन् र ती समस्याहरू समाधान गर्न के गर्नुपर्छ भन्ने चाहिँ यसको चाहिँ मुख्य प्रश्न हो। परिचय खण्डमा नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय, बहुधार्मिक विशेषताले भरिएको सुन्दर देश हो। समाजमा रहेका यो विविधता कक्षा कोठामा पनि प्रतिबिम्बित हुन्छ, जहाँ फरक फरक भाषिक पृष्ठभूमि, सामाजिक परिवेश, सिकाइ क्षमता र बौद्धिकता भएका विद्यार्थीहरू एकैसाथ सिक्दछन्। यस विविधताको उचित व्यवस्थापन गर्नु समावेशी शिक्षाको आधार हो, तर यसलाई सम्बोधन गर्दा शिक्षकहरूले विभिन्न समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। हेरौँ अब विविधतायुक्त कक्षा कोठामा देखिने समस्याहरूमा भाषिक समस्या, मातृभाषा फरक भएका विद्यार्थीहरूलाई नेपाली वा अङ्ग्रेजी माध्यमको शिक्षण बुझ्न कठिन हुन्छ, जसले गर्दा उनीहरू सिकाइ प्रक्रियामा पछि पर्ने सम्भावना हुन्छ। भने सामाजिक तथा सांस्कृतिक विभेद, फरक जात जाति, धर्म वा आर्थिक स्तरका विद्यार्थीहरूबीच कहिलेकाहीँ विभेद, हेला वा बुलिङका घटनाहरू पनि सुन्न सकिन्छ, हुन सक्छन्, जसले उनीहरूको मनोविज्ञानमा नकारात्मक असर पार्छ, यो पनि हुनसक्छ। त्यसै गरी अर्कोमा सिकाइ गतिमा भिन्नता, कक्षामा केही विद्यार्थी छिटो सिक्ने हुन्छन् भने केहीलाई सिक्न बढी समय लाग्छ, गिफ्टेड लर्नर हुन्छन् भने कोही स्लो लर्नर्स हुन्छन्। सबैलाई एउटै गतिमा पढाउँदा दुवै समूहका विद्यार्थीहरूको सिकाइ प्रभावित हुन्छ। त्यसै गरी पाठ्यक्रमको असमञ्जसता पनि छ। पाठ्यक्रमको असमञ्जसता छ। वर्तमान पाठ्यक्रमले सबै क्षेत्र, संस्कृति, समुदायका विद्यार्थीहरूको जीवनशैली र अनुभवलाई समान रूपमा समेट्न नसकेको गुनासो सुनिन्छ। अनि शिक्षकको तयारी कमी, धेरैजसो शिक्षकहरूलाई विविधतायुक्त कक्षा कोठामा व्यवस्थापन गर्ने विषय तालिम र सिपको अभाव छ। कसरी विविधतायुक्त कक्षा कोठालाई मिक्स्ड एबिलिटी क्लास पनि भन्न सकिएला, यसलाई कसरी सम्बोधन गर्ने भन्ने पनि हुनसक्छ र समाधानका लागि के रणनीतिहरूमा हामीले गर्न सक्छौँ। बहुभाषी शिक्षण, कक्षा कोठामा नेपाली भाषाका साथै विद्यार्थीहरूको मातृभाषालाई पनि सम्मान र प्रयोग गर्ने आवश्यकता अनुसार दोभाषिक शिक्षण प्रयोग गर्न सकिन्छ। यसको लागि विशेष तालिम प्रविधि हुन सक्छ। विधिकृत शिक्षण अथवा डिफ्रेन्सिएटेड इन्स्ट्रक्सन भन्न सकिन्छ यसलाई। विद्यार्थीहरूको सिकाइ क्षमता र रुचिअनुसार वैयक्तिक शिक्षणको कुरा, शिक्षण विधि, सामग्री र मूल्याङ्कन प्रक्रियामा विविधता ल्याउने, समूह कार्य, परियोजना कार्य, छलफल, अरू विभिन्न विधि परिविधिहरू प्रयोग गरेर शिक्षण गर्दाखेरि पनि यो चाहिँ शिक्षा यस्ता समस्या समाधान हुन सक्छन्। समावेशी र बालमैत्री वातावरण, कक्षा कोठामा कुनै पनि प्रकारको विभेदलाई सुन्ने सहनशीलता अपनाउने, विभेदलाई सुन्ने बनाउने, सबै विद्यार्थीले एक अर्काको भाषा, संस्कृति र विचारलाई सम्मान गर्ने वातावरण सिर्जना गर्न सकिन्छ। अर्कोमा सहयोगात्मक सिकाइ, विद्यार्थीहरूलाई फरक फरक क्षमता र पृष्ठभूमि भएका साथीहरूसँग मिलेर सिक्ने अवसर प्रदान गर्ने, जसले आपसी समझदारी र सहयोगको भावना बढाउँछ। शिक्षकको पेसागत विकासमा शिक्षकहरूलाई विविधता व्यवस्थापन, समावेशी शिक्षा र बाल मनोविज्ञान सम्बन्धी नियमित तालिम अभिमुखीकरण प्रदान गर्ने, यसो गर्दाखेरि पनि यी समस्याहरू समाधान हुन सहज हुन्छ। निष्कर्षमा कक्षा कोठाको विविधता एउटा चुनौती मात्र नभएर सिकाइलाई रोचक र जीवन्त बनाउने यो अवसर पनि हो। विविधतायुक्त कक्षा कोठा आफैमा समस्या चुनौती भए तापनि यो आफैमा पनि एउटा अवसर पनि हो। जब शिक्षकले हरेक विद्यार्थीको विशिष्टतालाई अथवा विविधतालाई स्वीकार गरी उपयुक्त शिक्षण रणनीतिहरू प्रयोग गर्छन्, तब मात्र सिकाइ प्रभावकारी, न्यायोचित र समावेशी बन्न सक्छ। यसले विद्यार्थीहरूमा आपसी सम्मान बढाउनुको साथै राष्ट्रिय एकताको भावनालाई समेत मजबुत बनाउन सक्छ। अब प्रश्न नम्बर 3 मा शिक्षकलाई पाठ्यक्रमको कार्यान्वयनकर्ता र सिकाइ सुधारकर्ताको रूपमा चिनाउँदै बालमैत्री विद्यालय विकासमा उनीहरूले पुर्याउन सक्ने योगदानबारे चर्चा गर्नुहोस् भन्ने यो चाहिँ अर्को चाहिँ प्रश्न छ। हेरौँ परिचयमा। शिक्षक विद्यालय शिक्षा प्रणालीको मेरुदण्ड हो। शिक्षक भनेको मेरुदण्ड हुन्। परम्परागत रूपमा ज्ञानको हस्तान्तरणकर्ता मानिने शिक्षकको भूमिका आज निकै फराकिलो भएको छ। आधुनिक शिक्षा प्रणालीमा शिक्षकलाई पाठ्यक्रमको सफल कार्यान्वयनकर्ता र विद्यार्थीको सिकाइमा निरन्तर सुधार ल्याउने एक कुशल सुधारकर्ताको रूपमा चिनिन्छ। यी दुवै भूमिकाको प्रभावकारी निर्वाहबाट नै बालमैत्री विद्यालयको अवधारणालाई साकार पार्न सकिन्छ। यसमा प्रश्नले पाठ्यक्रम कार्यान्वयनकर्ता, सिकाइ सुधारकर्ता र बालमैत्री विद्यालयको विकासमा कसरी योगदान पुर्याउँछ शिक्षकले भन्ने कुरा छ। पाठ्यक्रम कार्यान्वयनकर्ता र सिकाइ सुधारकर्ताको रूपमा शिक्षकको रूपमा हेर्दाखेरि पाठ्यक्रम कार्यान्वयनकर्ता शिक्षकले राष्ट्रिय स्तरमा निर्मित पाठ्यक्रमलाई कक्षा कोठाको यथार्थमा जीवन्त बनाउने काम गर्छन्। शिक्षकले पाठ्यक्रमलाई कार्यान्वयनमा ल्याउने, व्यवहारमा ल्याउने मुख्य जिम्मेवारी हुन्छ। यसले पाठ्यक्रमका उद्देश्य, विषयवस्तु, क्रियाकलापहरू, मूल्याङ्कन प्रणाली आदि विद्यार्थीको उमेर, क्षमता, उनीहरूको इच्छा र स्थानीय परिवेश अनुकूल ढालेर शिक्षण गर्छन्। पाठ्यक्रमलाई केवल पुस्तकको पानामा सीमित नराखी त्यसलाई व्यवहारमा उतार्नु शिक्षकको मुख्य दायित्व हो र जसको शिक्षकको भूमिका पनि त्यही रहन्छ। अर्को छ सिकाइ सुधारकर्ता। शिक्षक एक अनुसन्धानकर्ता पनि हुन् जसले आफ्ना विद्यार्थीहरूको सिकाइ अवस्थाको निरन्तर मूल्याङ्कन गर्छन्। कुन शिक्षण विधि प्रभावकारी भयो, कुन विद्यार्थीले कहाँनिर कठिनाइ भोगिरहेको छ भन्ने कुराको पहिचान गरी आफ्नो शिक्षण रणनीतिमा आवश्यक सुधार गर्दछन्। शिक्षकले विद्यार्थीको कमजोरी पत्ता लगाउने मात्र नभई त्यसलाई सुधार्ने उपायहरू पनि खोज्छन्। बालमैत्री विद्यालयको विकासमा शिक्षकको योगदान के हुन सक्छ भन्दाखेरि भयरहित सिकाइ वातावरण। शिक्षकले विद्यार्थीलाई शारीरिक र मानसिक दण्ड नदिई माया र प्रोत्साहनले भरिएको वातावरण सिर्जना गर्दछन्। प्रश्न सोध्न, गल्ती गर्न र आफ्नो विचार व्यक्त गर्न विद्यार्थीलाई स्वतन्त्रता प्रदान गरेर बालमैत्री कक्षा कोठा निर्माण गर्न भूमिका खेल्छन् भनेर यसरी देख्न सक्नुहुन्छ। त्यसै गरी विद्यार्थी केन्द्रित शिक्षण। शिक्षकले व्याख्यान विधिभन्दा पनि बढी खेल, गीत, कथा, समूह कार्य जस्ता अन्तर्क्रिया र विद्यार्थी केन्द्रित विधिहरू प्रयोग गर्दछन्। यसले सिकाइलाई बोझिलो नभई रमाइलो बनाउँछ। सुरक्षित र स्वस्थ वातावरण। विद्यालय र कक्षा कोठा सफा, सुन्दर र सुरक्षित राख्न शिक्षकले विद्यार्थीहरूलाई उत्प्रेरित गर्दछन्। आधारभूत स्वास्थ्य र सरसफाइका बानीहरू सिकाएर स्वस्थ जीवनशैली प्रवर्धन गर्दछन्। विद्यार्थीको सहभागिता सुनिश्चित शिक्षकले सुनिश्चित गर्न शिक्षकले विद्यालयका विभिन्न क्रियाकलाप र निर्णय प्रक्रियामा बालबालिकाको आवाजलाई स्थान दिन्छन्। यसले उनीहरूमा आत्मविश्वास र अपनत्वको भावना विकास गर्छ। यसरी बालमैत्री वातावरणको कुरा आउँछ। र सकारात्मक सम्बन्ध निर्माण। शिक्षकले विद्यार्थी, अभिभावक र समुदायसँग न्यानो र सहयोगात्मक सम्बन्ध स्थापित गर्दछन्, जसले विद्यार्थीको समग्र वातावरणलाई बालमैत्री बनाउन मद्दत गर्छ। निष्कर्षमा भन्दाखेरि अत शिक्षक पाठ्यक्रमको निष्क्रिय प्रयोगकर्ता मात्र होइन, सक्रिय कार्यान्वयनकर्ता र सिकाइ प्रक्रियाको निरन्तर सुधारकर्ता हुन्। जब शिक्षकले यी भूमिकाहरूलाई आत्मसात गर्दै हरेक बालबालिकाको मनोविज्ञान बुझेर प्रेम, सम्मान र सहभागितामा आधारित शिक्षण गर्दछन्, तब मात्र विद्यालय साँच्चीकै बालमैत्री बन्न सक्छ र विद्यार्थीको सर्वाङ्गीण विकास सम्भव हुन्छ। प्रश्न 4 मा नैतिक शिक्षा, नागरिक शिक्षा र सदाचार बीचको सम्बन्ध केलाउनुहोस्। संविधान, राष्ट्रिय शिक्षा नीतिहरू र प्रचलित शैक्षिक कानुन व्यवस्थाले अपेक्षा गरे अनुसारको सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार पार्न विद्यालय शिक्षामा के कस्ता सुधारका प्रयासहरू गर्नुपर्छ, बुँदागत रूपमा लेख्नुहोस्। एकदमै क्वेसनहरू जटिल छ। नैतिक शिक्षा, नागरिक शिक्षा, सदाचार बीचको सम्बन्ध केलाउनु पर्यो पहिला, हैन। संविधान, राष्ट्रिय शिक्षा नीति र प्रचलित शैक्षिक कानुनी व्यवस्थाले अपेक्षा के गरेको छ? नेपालको संविधानले, राष्ट्रिय शिक्षा नीति 76 र अरू शैक्षिक कानुनहरू छन्, यसले प्राय यो सबैको एउटा थिम अथवा सार चाहिँ सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति भनेको छ। यस्तो गर्नलाई के कस्ता सुधार प्रयास गर्नुपर्छ भन्ने छ। नैतिक शिक्षा परिचयमा नैतिक शिक्षा, नागरिक शिक्षा र सदाचार असल नागरिक निर्माणका तीन अन्तर सम्बन्धित स्तम्भहरू हुन्। नैतिक शिक्षाले नागरिक शिक्षा र सदाचारले असल नागरिक, असल व्यक्ति निर्माण गर्ने भूमिका खेल्छन्। नैतिक शिक्षाले व्यक्तिलाई सही वा गलत छुट्याउन विवेक प्रदान गर्छ भने नागरिक शिक्षाले राज्यप्रतिको उसको अधिकार र कर्तव्यबोध गराउँछ। यी दुवैको व्यावहारिक प्रयोग गर्ने सदाचार हो। नेपालको संविधान र शिक्षा नीतिहरूले यस्तै नैतिकवान र राष्ट्रप्रति समर्पित नागरिक तयार गर्ने परिकल्पना गरेका छन्, जसका लागि विद्यालय शिक्षामा सुधार अपरिहार्य छ। मुख्य पक्षमा हेरौँ। नैतिक शिक्षा, नागरिक शिक्षा र सदाचार बीचको सम्बन्ध, अन्तर्निर्भरता। नैतिक शिक्षाले व्यक्तिगत चरित्र, इमान्दारिता, दया, करुणा निर्माणमा जोड दिन्छ भने नागरिक शिक्षाले सामाजिक र राष्ट्रिय चरित्र, कानुनको पालना, कर तिर्ने कर्तव्य, सार्वजनिक सम्पत्तिको रक्षा निर्माण गर्छ। नैतिक व्यक्ति बिना असल नागरिक बन्न र असल नागरिक बिना समाजमा सदाचार कायम हुन सक्दैन। अनि सैद्धान्तिक र व्यावहारिक पक्षमा नैतिक र नागरिक शिक्षाले सैद्धान्तिक ज्ञान प्रदान गर्दछन्, के गर्नु हुन्छ के गर्नु हुँदैन भन्ने विवेक दिन्छन्। सदाचार भनेको त्यही ज्ञानलाई आफ्नो आचरण, व्यवहार र कर्ममा उतार्नु हो। अर्थात् सदाचार नैतिक नागरिक शिक्षाको व्यावहारिक प्रतिफल हो। पूरक सम्बन्धमा नैतिक शिक्षाले व्यक्तिको आन्तरिक पक्ष सोच मूल्यलाई बलियो बनाउँछ भने नागरिक शिक्षाले बाह्य पक्ष, समाज र राज्यबीचसँगको सम्बन्धलाई निर्देशित गर्छ। यी दुवैको सन्तुलित संयोजनबाट नै सदाचारयुक्त पूर्ण व्यक्तित्वको विकास हुन्छ। उदाहरणका लागि भ्रष्टाचार गर्नु हुँदैन भन्ने नैतिक ज्ञान हो भने भ्रष्टाचार विरुद्ध आवाज उठाउनु नागरिक कर्तव्य हो र दुवै नगर्नु चाहिँ सदाचार हो। यसरी तपाईँले देख्न सक्नुहुन्छ। विद्यालय शिक्षामा गर्नुपर्ने सुधारको उपायहरूमा एकीकृत पाठ्यक्रमको कुरा छ। नैतिक र नागरिक शिक्षालाई छुट्टै विषय मात्र सीमित नराखी भाषा, सामाजिक अध्ययन, विज्ञान लगायत सबै विषयको पाठ्यक्रममा एकीकृत गरी पढाउने व्यवस्था गर्न सकिन्छ। खास गरी यो विज्ञानभन्दा पनि भाषा र सामाजिक अध्ययन जस्ता विषयमा यसलाई राम्रोसँग यसलाई एकीकृत गर्न सकिन्छ। व्यावहारिक र अनुभवात्मक सिकाइमा कक्षाको सैद्धान्तिक ज्ञानलाई समुदायमा आधारित परियोजना कार्य, सामाजिक सेवा, सरसफाइ अभियान, ट्राफिक सचेतना जस्ता व्यावहारिक क्रियाकलापसँग जोड्ने। अर्को छ मूल्यमा आधारित शिक्षा। पाठ्यक्रममा इमान्दारी, पारदर्शी, जवाफदेहिता, समानुभूति, राष्ट्रिय एकता र सहिष्णुता जस्ता मूल्यहरूलाई प्राथमिकताका साथ समावेश गर्न सकिन्छ। अब शिक्षकको भूमिका छ। शिक्षकलाई केवल प्रशिक्षकका रूपमा नभई आफैमा नैतिक आचरण र नागरिक कर्तव्यको उत्कृष्ट नमुना, रोल मोडलका रूपमा प्रस्तुत गर्न प्रेरित गर्ने, त्यसै गरी शिक्षकलाई गर्न सकिन्छ। अनि विद्यालयको वातावरण, विद्यालयमा लोकतान्त्रिक अभ्यास जस्तै विद्यार्थी परिषदको निर्वाचन, पारदर्शिता, आय व्यय, विद्यार्थी क्लब, आय व्यय सार्वजनिक, शून्य विभेदको नीति लागू गरी सदाचारको अभ्यास गर्ने थलोको रूपमा विकास गर्न सकिन्छ। मूल्याङ्कन प्रणालीको सुधार। विद्यार्थीको मूल्याङ्कन केवल परीक्षाको अङ्कमा मात्र आधारित नभई उसको व्यवहार, अनुशासन, सामाजिक सहभागिता र नैतिक आचरणको पनि निरन्तर मूल्याङ्कन गर्ने प्रणाली विकास गर्ने। निष्कर्षमा नैतिक शिक्षा, नागरिक शिक्षा र सदाचार बीचको अन्योन्याश्रित सम्बन्धलाई बुझेर विद्यालय शिक्षामा माथि उल्लेखित सुधारहरू लागू गर्न सकेमा मात्र संविधान र राष्ट्रिय शिक्षा नीतिले परिकल्पना गरे जस्तो सक्षम, प्रतिस्पर्धी, नैतिकवान र राष्ट्रप्रति समर्पित जनशक्ति तयार गर्न सकिन्छ।